विपी राजमार्ग पूर्वी नेपालका पहाडी तथा तराईका जिल्लाहरूलाई राजधानीसँग जोड्ने छोटो राजमार्ग हो। जापान सरकारको आर्थिक सहयोगमा निर्माण गरिएको यो राजमार्ग नेपालकै उत्कृष्ट राजमार्ग मध्येमा पर्दछ। यो सडकमा यात्रा गर्दा यसको बनावटकै कारण थप रोचकता पैदा हुन्छ। दैनिक हजारौंको संख्यामा यसै सडक हुँदै सवारी साधनहरू आवत जावत गर्ने गर्दछन्। यसै राजमार्ग अन्तर्गत रहेको सिन्धुली जिल्लाको रिट्ठे भिरमा आइपुग्दा अचम्म लाग्ने दृश्यले सबैको ध्यान केन्द्रित गराउँदछ। सडकको माथिपट्टि भित्ता खोपेर बनाइएको सानो सेती देवीको मन्दिर र सडकको भित्तैभरि हजारौंको संख्यामा ऐनाहरू देख्न सकिन्छ। पहिलो पटक यस राजमार्गको यात्रा गर्दा यस किसिमको दृश्यले सबैको मनमा कौतूहलता पैदा गराइदिन्छ। किन झुन्ड्याइयो त भित्तैभरि हजारौंको संख्यामा ऐनाहरू? यही डरलाग्दो भिरबाट दर्जनौं सवारी साधन दुर्घटनामा परे भने सयौंको संख्यामा मानिसहरूले अकालमै ज्यान गुमाए। यसै स्थानमा देवीको वासस्थान रहेको र सो क्षेत्रमा सडक निर्माणको क्रममा देवीको वासस्थान भत्काइएका कारण नै दर्जनौं सवारी साधन दुर्घटनामा परी यात्रुहरूको अकालमै ज्यान गएको स्थानीय बासिन्दाहरूको बुझाइरहेको पाइन्छ। सुरक्षित यात्राको मनोभावना अनुसार नै देवीलाई ऐना चढाउने गरेको चालकहरू बताउँछन्।
सबैले चढायो, त्यही भएर यसो
चढाइदिनु भयो।
चढाइदिएको। यसो कहिलेकाहीँ आउने जाने हुन्छ भने यसो चिन्ह हुन्छ कि यसो चढाएको।
2068 असोज 26 गते 42 जनाको ज्यान जाने गरी भएको कहाली लाग्दो दर्दनाक दुर्घटना देखेका स्थानीयहरू तर्सने डराउने भएपछि स्थानीय तथा मृतकका आफन्तहरूको पहलमा सप्ताह महायज्ञ लगाइएको र यसै सप्ताहमा एक महिलाले काम्दै म सेती देवी हुँ, मेरो वासस्थानमा क्षति पुर्याइएको हुनाले मैले मानवको भोग खान थालेको हुँ, सडकमै मेरो स्थापना गरेपछि मात्र तिमीहरूलाई राम्रो हुनेछ भनेपछि यो मन्दिरको स्थापना गरिएको स्थानीय जानकारहरू बताउँछन्।
यहाँनिर बाटो खन्दाखेरि, यहाँनिर बाटो खन्दै आउँदा यहाँनिर अपरेटर बिरामी भयो। त्यसपछि अनि अपरेटर मरेर अनि यहाँ माता ल्याएर गर्दाखेरि यहाँनिर माता आएर उ गर्दाखेरि अनि यहाँनिर मरेर देउतामा मिसिनको उसले चोटपटक लाग्यो, मलाई उ गर्नु भनेर पूजा गरेर अनि त्यसपछि अनि यहाँ बाटो खन्दाखेरि अनि त्यसपछि अनि यहाँ मन्दिर बनाइदिएको। ऐनाहरू झुन्ड्याएर उ गरेर पूजा गरिसकेपछि त्यसपछि अनि यहाँ एक्सिडेन्ट हुन कम भएर अनि झुन्ड्याएको। अहिलेसम्म एक्सिडेन्ट भएको छैन, त्यही पोहोर होइन पोहोर एक्सिडेन्ट भयो, त्यसपछि त्यहाँबाट अहिलेसम्म भएको छैन।
आफ्नो यात्रा सुरक्षित होस् भन्नकै खातिर देवीलाई मनपर्ने वस्तु ऐना भएकाले एकजना चालकले ऐना चढाएर सुरु गरेको कार्य यस स्थानमा अहिले हजारौंको संख्यामा बाटोको भित्तैभरि ऐना देख्न सकिन्छ। यस राजमार्ग भएर यात्रा गर्ने यात्रुहरू यस क्षेत्रमा एकैछिन भए पनि रोकिएर देवीको दर्शन गरी आफ्नो यात्रा सुरक्षित होस् भन्ने मनोभावना राख्दै आफ्नो गन्तव्यतर्फ लाग्ने गरेका छन्।